दर्शकवृन्द नमस्कार। हामी फेरि पनि उपस्थित भएका छौँ समाजमा फैलिएका भ्रष्टाचार, अन्याय र बेथितिका विरोध बोल्न। आवाज टुडे सधैँ सत्य र न्यायको पक्षमा उभिनेछ। हाम्रो उद्देश्य जनताको आवाजलाई उजागर गर्दै गलत काम गर्नेहरूलाई जिम्मेवार बनाउने र समाजमा सकारात्मक परिवर्तन ल्याउने हो। जहाँ अन्याय हुन्छ त्यहाँ आवाज टुडे मौन बस्दैन, सधैँ सत्यका साथ अगाडि बढ्छ। डडेल्धुरा कारागारबाट भागेका 80 जना कैदीबन्दी पक्राउ परेका छन्। जेएनजी आन्दोलनको क्रममा अदालतमा आगजनी र तोडफोड भएपछि 85 जना कैदी सामूहिक रूपमा फरार भएका थिए। कारागारका प्रशासक सन्तोष कुमार भट्टका अनुसार तीमध्ये 80 जना पक्राउ परेका छन् भने 5 जना अझै फरार छन्। भदौ 25 गते बिहान कैदीहरूले आफ्ना सरसामानमा आगो लगाएर कारागारको ढोका फोडी भागेका थिए। त्यसपछि नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरीले देशका विभिन्न स्थानबाट धेरैजना फरार कैदीलाई पक्राउ गरेका हो। 127 जना कैदीबन्दी रहेको सो कारागारबाट 85 जना भागेका थिए। अहिले 122 जना कैदी पुनः कारागारमा फर्काइसकेको कारागार प्रशासनले जनाएको छ। फरार 5 जनामध्ये 4 जना जबरजस्तीकरणी मुद्दाका र 1 जना कर्तव्य बेज्यान मुद्दाका कैदी हुन्। उनीहरू डडेल्धुरा, बैतडी र डोल्टी जिल्लाका बासिन्दा भएको कारागार प्रशासनले जनाएको छ। अहिले बाँकी फरार कैदीहरूको खोजी कार्य निरन्तर जारी रहेको प्रहरीले जनाएको छ। हामीलाई साथ दिनुहोस्। हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नयाँ अपडेट प्राप्त गर्नुहोस्। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर आफ्नो समर्थन जनाउनुहोस्। तपाईँको एक प्रतिक्रिया, एक सेयर हाम्रो लागि ठुलो प्रेरणा हुनेछ। हस्त धन्यवाद।